जेनजी आन्दोलनपछि फागुन 21मा प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन घोषणा गर्ने। निर्वाचन घोषणापछि आयोगले दल दर्ता सहितको निर्वाचन तालिका सार्वजनिक गरिसकेको छ। निर्वाचन घोषणा भइसकेको अवस्थामा मुख्य राजनैतिक दलहरू नै निर्वाचन हुन नसक्ने बहस सृजना गरिरहेका छन्। खास गरी विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले आगामी फागुन 21मा निर्वाचन हुनै नसक्ने बताउँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै फागुनमा चुनाव नहुने अफवाह फैलाइरहेका छन्। जेनजी आन्दोलनका क्रममा भागेका हजारौं कैदीबन्दीहरू समातिएका छैनन् भने आन्दोलनमा लुटिएका हतियारहरू बरामद भएका छैनन्। देशमा अमन चयन कायम गर्नुपर्ने अवस्था रहेकोले यस्तो अवस्थामा चुनाव हुनै नसक्ने ओलीले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। आगामी निर्वाचनमा भाग नलिने भनी एमाले अध्यक्ष ओलीले पार्टीको पछिल्लो केन्द्रीय समिति बैठकबाटै निर्णय गराएका छन्। देशैभरि नै सुरक्षा जोखिम बढेकोले अब गाउँ गाउँमा राजनैतिक दलहरूले नै टोल टोलमा सुरक्षा समिति बनाएर अघि बढ्नुपर्ने अवस्था आएको भन्दै ओलीको निर्वाचन हुनै नदिने योजना रहेको बुझिएको छ। यता निर्वाचन घोषणासँगै नयाँ राजनैतिक दलहरू घोषणा हुने क्रम पनि जारी नै रहेको छ। धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता दिएका छन् भने जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले दल खोल्ने घोषणा पनि गरिसकेका छन्। गतिशील लोकतान्त्रिक पार्टी, जनयुग पार्टी लगायतका दलहरू खुलिसकेका छन् भने अन्य दलहरू पनि खोल्ने क्रम रहेको छ। निर्वाचन नजिकिएपछि दलहरू खोल्ने प्रचलन अहिलेको मात्रै होइन, विगतदेखिकै हो। तर विभिन्न दलहरू तथा शक्ति केन्द्रसँग मोल मलाई गर्नकै लागि दल दर्ता गर्ने प्रचलन छ। दल खोलेर च्याहे थाप्ने होइन कि आवश्यकताका आधारमा मात्रै राजनैतिक दलहरू खोल्न जरुरी छ। दल दर्ताका क्रममा निर्वाचन आयोगले पनि दल दर्ता गर्न आउनेहरूको विभिन्न पृष्ठभूमिहरूलाई केलाउन जरुरी छ।